ल घुम्न जाने भनेको सरर घुम्न आइएको छ कि। अब यो चाहिँ अघि चाहिँ उहाँ पर थिएँ गाउँमा, अहिले चाहिँ सहरमा आइसकेको छु। ट्रेनहरू छन् होइन सबै। अहिले स्टेसनबाट बाहिर निस्केको, यो चाहिँ ताकासाकी हो कि ताकासाकी। अब आज जाने चाहिँ हामी माएबासी हो, म जाने चाहिँ आज माएबासीमा चाहिँ घुमेर आउने हो। ल तपाईँहरू पनि मसँगै घुम्नुहोस् है। ताकासाकी। ल अब अर्को ट्रेन जाने हो। यो भिडियो सिडियो भरे बादमा बनाउँला, अहिले ट्रेन छोड्छ। र रेल चढेर जाने हो घुम्नलाई जापानको ताकासाकी माएबासीमा। अब यही रेलमा जाने हो नि त चढेर। राम्रो रहेछ त होइन। ओह गर्मी छ यार, है तेरि हो। माएबासी आइपुगेछौँ हामी स्टेसनमा होइन। यो अब माएबासी चाहिँ यति नै रहेछ है, यति नै रहेछ। हामी घुमिसक्यौँ अब लगभग लगभग सानो रहेछ ठाउँ चाहिँ। अब अरू धेरै होला पार्कहरूतिर जाने ठाउँहरू चाहिँ होला, तर हामीलाई खासै थाहा भएन क्या यहाँबाट घुम्न जाने ठाउँहरू। यति नै रहेछ यो के भन्छ माएबासी स्टेसन चाहिँ। मै मात्रै हामी यहाँसम्म मात्रै आयौँ। अब चाहिँ हामी ताकासाकी जान्छौँ। ताकासाकी चाहिँ माएबासीभन्दा निकै राम्रो ठाउँ पनि हो है त। अब यस्तै छ है, है बाई बाई। अब ताकासाकीतिर जाँदैछौँ हामी है। ल ताकासाकी जाने रेल आइसक्यो, अब हामी रेलमा चढेर जान्छौँ। अब हामी रेल चढेर जान्छौँ। गर्मी हो गर्मी, ए गर्मी। ल हामीहरू फेरि ताकासाकी जाम जाम भनेको फेरि घुमेर चाहिँ फेरि है मेबासीमै पो घुमिरहेछौँ त हामी त। नजाम नजाम मन लाग्यो क्या अलिक, त्यही भएर यतै पो बसिदिउँ हो। अब चाहिँ जानु पर्ला। सफा र सुन्दर ठाउँ हो, घुमिरहँ मन लाग्ने के। आमा तेरि, अहिले त काठमाडौँ पनि नेपाल, काठमाडौँ पनि बालेनले यस्तै बनाउँदैछ नि त होइन र, रमाइलो हुने भयो। अब काठमाडौँ आउँदाखेरि चाहिँ चटक्कसँगले राम्रो ठाउँ घुम्न पाइने भयो। ल अब यहाँनिर चाहिँ यो माएबासीको चाहिँ के भन्छ यो गुन्मा टावर भन्ने ठाउँ हो कि के ठाउँ हो, त्यहाँनिर आइपुग्न लाग्यो है। अब म देखाउँछु तपाईँहरूलाई, घुम्नुहोस् मसँग सँगसँगै घुम्नुपर्छ है। कति राम्रो ठाउँ छ त हौ, भाग भाइ भाग भाग भाग, कति राम्रो ठाउँ छ त ल होइन। आहाहा, उफ, तर गर्मी साह्रो गर्मी छ भने आज दिनभरि घुमेरै घुमेरै बिताएँ है। कति राम्रो ठाउँ छ त हौ, भाग भाइ भाग भाग भाग, कति राम्रो ठाउँ छ त ल होइन। आहाहा, उफ, तर गर्मी साह्रो गर्मी छ भने आज दिनभरि घुमेरै घुमेरै बिताएँ है। पानी किनेर खाएको एक सय कति रुपियाँ, एक सय कति अरे, 130 रुपियाँ। महँगो छ नि हौ जापान, के गर्ने है।
आइपुगेछौँ, रमाइलो छ होइन? मसँग घुम्नुहोस् न, जापान त म मजाले घुमाइहाल्छु नि। मसँग घुम्नु। अब चाहिँ साँच्चीकै राम्रो ठाउँ आइपुगेछौँ के हामी घुम्नलाई चाहिँ, म घुम्नलाई चाहिँ नि एकदमै साँच्चीकै राम्रो ठाउँ आइपुगेको छु होइन। एकदमै राम्रो लागिरहेछ यहाँ घुम्नलाई पनि, यसो हेर्दाखेरि पनि है रमाइलो। चढ्ने हो यहाँ माथि चढ्ने हो है। अब यहाँ माथि चढ्ने के देखिँदो रहेछ ल, कस्तो भ्यू देखिन्छ हेरौँ। यो माथि चढेर कस्तो भ्यू देखिन्छ। कहाँ हो बाटो? बाटो कहाँ हो चढ्ने बाटो? अब माथि जाने हो, माथि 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 माथि। कहाँबाट छ अरे यहाँ? माथि जाने हो, माथि माथि हो, माथि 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 जाँदैछौँ क्या हामीले। हेर्नुहोस् है ल, यहाँबाट चाहिँ खोला पनि यहीँ देखिरहेछ। बजेको गीत फेरि गीत पो बज्यो त अनि। ल माथि जाँदैछौँ, माथि जाँदैछौँ, सर सर माथि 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 माथि, अझै माथि, अझै माथि हो, अझै माथि, अझै माथि जाँदैछौँ। अझै माथि जाँदैछौँ। 32 तला हो, अझै पुगेन त। डरै लागिसक्यो भने मलाई त यहाँदेखि माथि। तिमी आउँछौ, अझै पुगेन हामी। खोला छ यहाँ तल चाहिँ, त्यहाँ कस्तो राम्रो पुल, बल्ल आइपुग्यो। ओ अब ताकासाकीको मेबासी है यो चाहिँ। ल हेर्नुहोस्, रमाइलो रहेछ है। ओहो, 32 तला माथिको भ्यू है यो ताकासाकीको मेबासीको गुन्मा टावर। ल कति आनन्दको काम गर्ने मान्छेहरूलाई पनि है माथि आएर भ्यू हेर्दै काम गर्दो रहेछन् सबैजना मान्छेहरू। जापानको मान्छेहरू कति आनन्दको मान्छेहरू। तिमी कामहरू गर्नलाई कति सजिलो, ल काम गर्नलाई कति सजिलो। यहाँ माथिबाट भ्यू चाहिँ यस्तो देखिँदो रहेछ, रमाइलो छ रहेछ। हेर्नुहोस् त, भ्यू चाहिँ यस्तो देखिन्छ माएबासी। नभएको छाता बोक्नै पर्थेन यार, कस्तो गर्मी लाग्यो नि त। अब चाहिँ हामी आउँछु म फर्किनु लाग्यो होइन। यहाँभित्र रेस्टुरेन्ट रहेछ, त्यो बाहिरको झ्यालमा, त्यो झ्यालमा चाहिँ कति मजाले मान्छेहरू बसेर काम गरिरहेको, यहाँ चाहिँ कति आनन्दको क्या। अब यहाँबाट फर्किने हो, तल जाने हो। भुइँमा 32 तला माथि चढेको त रिन्निङ निङ निङ भयो त मलाई त, तपाईँहरूलाई भएन? मलाई त रिन्निङ निङ निङ भयो। यो अब त तल झरियो नि त। ल तल झरेको अब चाहिँ घर पनि जानु पऱ्यो है, रात पनि पर्न लाग्यो। तपाईँहरूलाई यो सबै देखाउँदा देखाउँदा होइन, अब झरेर जानु पऱ्यो। अब यहाँ माथि टुप्पीबाट झरेको हत्तेरी हेर्नुहोस् त ल, कस्तो ठाडो हो यो बिल्डिङ पनि, यो घर पनि। अब झऱ्यो, अब चाहिँ लाग्नु पर्ला बिस्तारै बिस्तारै। रातै परिसकेछ, अब शीतल पनि भयो, अघि चाहिँ धेरै गर्मी थियो। अब के गर्ने, यो सधैँ घुमेर मात्रै नहुने होइन। नेपालको जस्तो सल्लाह पनि रहेछ यहाँनिर, यो सल्लाहको रुख छ, सल्लाह, यो खरहरू, किम्बुहरू, ए सबै छ, सबै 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 छ, नभएको चिज केही नै छैन। ल कर्मचारीहरूको पार्किङ कहाँ रहेछ भनेको घरभित्र रहेछ, ल यहाँभित्र रहेछ। अब यहाँबाट छट्टै बाहिर निस्क्यो। उफ, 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 उफ। उफ, उफ, ल अब निस्केको। आहा, बल्ल शीतल भयो, हावा आउन थाल्यो, बल्ल शीतल हावा आयो। बाटोमा आउँदा आउँदै नेपाली स्टोर रहेछ, एसियन ग्रोसरी स्टोर रहेछ यहाँनिर। है बाटोमा आउँदा आउँदै अब यहाँभित्र चाहिँ के के पाइन्छ होइन, त्यो चाहिँ थाहा भएन। यहाँनिर चाहिँ नेपाल, इन्डिया, चाइना, कुन कुन देशहरूले पाउने एसियन भनेपछि अब सबै कुराहरू एसियामा पाइने कुराहरू चाहिँ यहाँ पाइँदो रहेछ है। यो चाहिँ मेबासीमा पर्छ है, एसियन ग्रोसरी स्टोर। भित्र चाहिँ म पसिनँ ल, अब थाकेको पनि छ है धेरै, त्यही भएर म भित्र पसिनँ। ताकासाकी आइपुग्यौँ सक्यौँ, अब चाहिँ ढुक्क भयो, आनन्द भयो ताकासाकी आइपुगेर चाहिँ। आज चाहिँ लास्टै घुमेँ होइन, हतार हतार पनि भयो, घामले पोलेर फेरि दिमाग खराब गर्ने गरी हत्तेरी। अब ताकासाकी आइसक्यौँ, अब चाहिँ आनन्द भयो है। ल अब ताकासाकीलाई हेरौँ एकैचोटि। ताकासाकी चाहिँ अहिले आइपुगेको छ होइन, रात परेको छ। यसलाई यो चाहिँ ताकासाकी भइहाल्यो, अघिको चाहिँ मेबासी भयो। अब ताकासाकी ठिक छ कि मेबासी ठिक छ होइन, हुन चाहिँ यो गुन्माकेन नै पर्छ है दुइटै। उस्तै उस्तै छ है, लगभग लगभग जस्तै। आज घुमफिर गरिहाल्यो मेरो चाहिँ। अब म यो भिडियो सिद्ध्याउँदैछु है, मेरो चाहिँ भिडियोहरू अब यसरी नै जापान घुम्दै है, तपाईँहरू पनि मसँगै घुम्नु होला। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है त। अरू अरू ठाउँ पनि देखाउनेछु है। धन्यवाद छ, बाई बाई। आजलाई यति नै।